चाहिँ I'm fully एकदमै होपफुल छु कि
मान्छे मर्यो भनेपछि मलामी जाने मान्छे छैन, वृद्ध वृद्ध मात्रै छैनन्। यो अवस्थामा चाहिँ हामीले सिप सिकेर गाउँको त्यो बाँझो जमिनलाई चाहिँ उहाँले दिएको सिपले चाहिँ गाउँको बाँझो जमिनलाई चाहिँ हामीले सुन उत्पादन गर्न सक्ने क्षमता राखेर त्यहाँ गयौँ भने त हामीले केही गर्न सक्छौँ नि त।
यो एकदम सर्ट टाइमको जुन सिप छ नि त्यसले चाहिँ अलिक पुग्दैन क्या, यसलाई चाहिँ विस्तारित रूपमा लानु पर्यो। बरु यसबाट सिप मेलाबाट सेलेक्ट गर्ने, बरु इक्जाम लिने, को चाहिँ क्यापेबल छ उनीहरूलाई चाहिँ फर्दर अगाडि पनि दिने के, उनीहरूलाई चाहिँ पूर्ण रूपमा सक्षम बनाउने के।
अझै पोलिस गर्नु पर्यो।
र पछि जसरी यसले नगरपालिकाले यो सिप मेला दोस्रोचोटि गर्दैछ नि, तेस्रोचोटिमा हामी जस्तो मान्छेले ट्रेनिङ दिन पाऊँ कि।
कतिको उत्साहित हुनुहुन्छ?
एकदमै धेरै।
तपाईँको जीवनमा यो सिप मेलाले कतिको महत्त्वपूर्ण भूमिका खेल्छ ल भन्नुहोस् त?
अब त्यो त सिप सिकिसकेपछि कति दक्ष होइन्छ होइन, अब फर्दर अगाडि सिक्नको लागि मोटिभेट गर्छ, त्यो चाहिँ डेफिनेटली मलाई थाहा छ होइन। अब यहाँबाट केही सिकेर अझै फर्दर अगाडि पनि सिकेर यसलाई चाहिँ पेसा बनाउने विचारले फर्म भरेको थिएँ, नाम निस्क्यो। So I'm so happy. यो सिप मेलाबाट हामी सेलेक्टेड भएर अहिले बेसिकको लागि आइरहेछौँ। अब यसबाट पनि कति धेरैजना हुनुहुन्छ नि, त्यसबाट नि सेलेक्ट भएर जो दक्ष चाहिँ साँच्चीकै दक्ष हुनुहुन्छ उहाँहरूलाई फर्दर ट्रेनिङ दिएर अर्को सिप मेलामा हामी जस्तो दक्ष मान्छेले ट्रेनिङ दिन पाउनु चाहिँ एकदम गर्वको कुरा।
म त एकदमै धेरै उत्साहित छु अनि आजको यो ओरिएन्टेसन प्रोग्रामले अझ थप ऊर्जा चाहिँ थपिराखेको छ, जुरुक जुरुक भयो।
जुरुक जुरुक भयो होइन?
अनि त्यसपछि अब म चाहिँ यहाँ 70 सालमा एसएलसी दिएर यहाँ पढ्न आएको होइन, एसएलसी पास गरिसकेपछि पढ्न आएको। 10 वर्षको पिरियडमा चाहिँ मैले यस्तो खालको प्रोग्रामहरू नै भेटिनँ कि। अहिले मास्टर डिग्री चाहिँ म थर्ड सेममा पढिराखेको छु, तर मैले अहिलेसम्म पढाइको दौरानमा चाहिँ यस्तो सिपमूलक कार्यक्रमहरू कहिले पनि भेटिनँ। सायद मैले सुरुमै +2 लेभल पढ्दाखेरि नै पाएको भएदेखि केही गर्न सक्थेँ कि भन्ने पनि मनमा चाहिँ लागेको छ। बालेन, मेयर बालेनलाई चाहिँ एकदम धेरै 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 धन्यवाद। योभन्दा अझै 2000 सङ्ख्यामा अहिले भइराखेको छ भने 4000 पुगोस्। अझ एडभान्स अहिले यो ट्रेनिङ दिइसकिसकेपछि यिनीहरूलाई सेलेक्ट गरेर फेरि एडभान्स लेभलको पनि प्रोग्रामहरू पनि ल्याइयोस्।
म कर्विका थापा, म किम्बुटेकको CEO र VS international कलेजको डिरेक्टर पनि। हामीले चाहिँ यसलाई एकदमै पोजिटिभली लिएको छौँ होइन। सबै तहको सरकारले गर्नुपर्ने कुरा हो यो। एउटा काठमाडौँ महानगरपालिकाकोबाट इक्जाम्पलबाट सिकेर सबै प्रदेशले चाहिँ यस्तो टाइपको इनिसिएटिभ गर्ने हो भने चाहिँ हाम्रो देश चाहिँ अब एउटा IT hub हुने हिसाबले चाहिँ म IT entrepreneur भएर अलिकति आइटीसित जोडेँ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ सबै सिप र इलम चाहिँ देशको लागि जरुरी छ र इलम भन्ने कुरा यस्तो चिज हो कि जुनले चाहिँ आफ्नो मात्र होइन कि देशलाई पनि चिनाउने, संसारभरि चिनाउन सकिन्छ भन्ने एउटा मेसेज पनि गएको छ। र